इडिबीको भर्ने डेट कहिलेसम्म हो अनि रिजल्ट कहिले आउँछ, त्यस पछाडि प्रक्रिया के के हुन्छ, सुरुमा भर्दा भन्दा पनि अन्तिममा भर्दा इडिबी पर्छ भन्ने कुरो सुन्यो के हो, प्लस विविध अरू प्रश्नहरू धेरैजनाले सोधिराख्नु भएको थियो। आज म तपाईँहरूलाई यी बारेमा कुरा गर्छु है त। अब यो डिबी अलमोस्ट अब फुल अब भर्नको लागि 20 दिन बाँकी छ। यो भनेको नोभेम्बरको 9 तारिक राति ठ्याक्क 12 बजीसम्म हुन्छ। त्यो भनेको तपाईँको नोभेम्बरको 8 तारिककैसम्म भनौँ न, अब राति 12 बजीदेखि सकिन्छ। त्यसो हुँदा तपाईँले त्यो भरिमा इडिबी भरिसक्नुपर्ने हुन्छ है त। किनभने अब फेरि डेटै त्यतिसम्म हो नि त। फेरि धेरैजनाले त अब लास्ट इयर पनि मैले डिबी खुलो भनेर सबै यसरी इन्फर्मेसन दिएँ होइन, तर पछि जब बन्द भइसक्यो अनि इडिबी भर्ने कहिले हो भनेर प्रायः धेरैले सोधिरहनु भएको थियो। त्यसो हुँदा तपाईँहरूले मलाई लाग्छ धेरैजनाले त पक्कै पनि भरिसक्नु भयो होला, कति अझै पनि बाँकी हुनुहुन्छ। र तपाईँहरूले यदि इडिबी भर्नुभएको छैन भने भर्नु होला है त। अब त एकदम कम्ती थोरै दिन मात्र बाँकी छ। त्यसो हुँदा तपाईँहरूले भर्नुभएको छैन भने आफ्नो इडिबी फटाफटी भरिहाल्नु है त। र अर्को कुरा भनेको धेरैजनाले के पनि सुन्नुभएछ भन्दाखेरि अब यो इडिबी भनेको त अब हाम्रो लगभग 33-34 दिन कति दिनसम्म खुल्छ होइन, अनि सुरुमा भर्दा भन्दा अन्तिम अन्तिमतिर भर्दाखेरि पर्छ अरे हो भनेर पनि प्रश्न धेरैले गर्नुभएको थियो। त्यो एकदम गलत हो। कस्तो हुन्छ भन्दाखेरि तपाईँले जहिले भर्दा पनि, बुझ्नुभयो नि, तपाईँले सुरुमा भर्नुहोस् कि अन्तिममा भर्नुहोस्, यो भनेको अब लटरी हो होइन, इडिबी चिट्ठा। त्यस पछाडि भनेको तपाईँले जहिले भर्दा पनि त्यो टाइम फ्रेमभित्र चाहिँ तपाईँले इन्ट्री गरिसक्नुपर्छ। सुरुमा खुलेकै राति 12 बजी भरे तापनि कुरो एउटै हो, बन्द हुने अन्तिम दिन राति 12 बजी ठ्याक्क इन्ट्री चाहिँ हुनु पऱ्यो है त, सक्सेस चाहिँ हुनु पऱ्यो, भर्दा पनि कुरो एउटै हो। त्यसो हुँदा अगाडि पछाडि तपाईँले जहिले तपाईँलाई फुर्सद, जहिले समय मिल्छ त्यतिखेर भर्दाखेरि कुरो एउटै हो है त। अनि अर्को भनेको अब यसको रिजल्ट कहिले आउँछ भनेर पनि धेरैजनाले सोधिराख्नु भएको हुन्छ। अब यसको रिजल्ट चाहिँ भनेको पछि मेमा भनेको वैशाखको टाइममा हाम्रो लगभग पहिला मेरो टाइम भएको बेला चाहिँ लगभग वैशाखको कति गते आएको थियो भन्दा वैशाख 29 गते आएको थियो होइन। तपाईँले के बुझ्नुभयो भन्दा वैशाखको 20 देखि 30 गतेभित्र त्यो टाइम फ्रेममा तपाईँको इडिबीको रिजल्ट आइसक्छ। अनि आइसके पछाडि तपाईँले अब जुन त्यो चाहिँ भनेको तपाईँको फर्स्ट लेटर आयो क्या, जुन तपाईँलाई इडिबी पर्नु भनेको चाहिँ तँलाई ऱ्यान्डमली सेलेक्ट भयो, अब तेरो फर्दर प्रोसेसको लागि तैँले अप्लाई गर भनेर एउटा लेटर आउँछ क्या, बुझ्नुभयो नि, जसमा केस नम्बर पनि हुन्छ। मैले लास्ट टाइम अस्ति पनि केस नम्बरको बारेमा तपाईँहरूलाई भनिसकेको छु। अनि तपाईँले त्यस पछाडि भनेको जब इडिबी पऱ्यो त्यो त जस्ट एउटा स्टेप, तपाईँको एउटा सेलेक्ट मात्र भयो होइन। अनि जब त्यो भइसके पछाडि भनेको तपाईँले फर्दर प्रोसेस त्योभन्दा पछाडिको प्रोसेस गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि। प्रक्रिया भनेको त्यही हो। तपाईँले DS-260 form भन्ने हुन्छ, त्यो एउटा एकदम लामो धेरै पेज गरेको फर्म छ, त्यो तपाईँले आफै भर्दा पनि हुन्छ अथवा तपाईँले होइन कन्सल्टेन्सीलाई भरि माग्दा पनि हुन्छ। त्यसो हुँदा त्यो फर्म भर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको जुन त्यो डकुमेन्टहरू होइन त्यस पछाडि मात्र सबमिट हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्योभन्दा अगाडि त तपाईँ जस्ट ऱ्यान्डम सेलेक्ट हुनुभयो, तपाईँको न +2 चेक गरेको हुन्छ, न तपाईँसँग तपाईँ म्यारिड हो भने न तपाईँको अब म्यारेज सर्टिफिकेट पनि हुँदैन, न तपाईँको नागरिकता पनि त्यहाँ मागेको हुन्छ, केही पनि मागेको हुँदैन नि त। जस्ट तपाईँको त त्यो अनुसारको डेटहरू मात्र हुन्छ नि त। त्यसो हुँदा अनि जब हामीहरूले त्यो DS-260 form हामी फिलअप गर्छौँ, जब हामी हाम्रो इन्फर्मेसन अब हाम्रो फर्दर प्रोसेसको लागि हामी पठाउँछौँ होइन, त्यस पछाडि सेकेन्ड लेटर तपाईँले DS first letter आइसके पछाडि बुझ्नुभयो नि, जब अप्लाई गर्नुहुन्छ अनि सेकेन्ड लेटर आउँछ क्या। अनि सेकेन्ड लेटर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको इन्टरभ्यू डेट आउने हो क्या सेकेन्ड लेटरमा चाहिँ, बुझ्नुभयो नि। जब तपाईँले त्यो के के चाहिएको छ होइन, क्वालिफिकेसन अथवा क्राइटेरिया अथवा डकुमेन्टहरू जे भनौँ होइन, तपाईँको सबै तपाईँले सबमिट गरिसक्नुहुन्छ, बुझ्नुभयो नि। अनि त्यति बेरसम्म पनि तपाईँको चेक हुँदैन। जस्तै तपाईँको +2 छैन भने पनि तपाईँले के गर्नुभएको हुन्छ, प्रोसेस गर्नुहुन्छ। तर +2 छैन तपाईँको के भन्छ पास हुनुहुन्न भने तपाईँले नगर्नु होला। तपाईँको भिसा लगभग 99.99% एक्सपिरियन्स, अनलेस एक्सपिरियन्स छैन भने तपाईँको क्यान्सलै हुने हो होइन। अनि +2 तपाईँको जुन त्यो रिक्वायरमेन्टहरू छ नि त्यहाँनिर, त्यो छैन भने तपाईँले अप्लाई फर्दर नगर्नु क्या, किनभने फर्दर गरिसकेपछि भनेको तपाईँको त्यत्तिकै पैसा खर्च हुन्छ नि त, मेडिकल गर्नुपर्ने हुन्छ, इन्टरभ्यूको तिर्नुपर्ने हुन्छ, हरेक कुरा हुन्छ होइन। अनि तपाईँसँग डकुमेन्ट उसले भने जति छैन भने तपाईँले त्यो प्रोसेस नगर्नु होला। र धेरैजनाले हुन्छ नि त्यो डकुमेन्टहरू +2को त्यो फेक बनाएर पनि कतिले गर्नुभएको छ, त्यस्तो कति पक्रेर जेलैसम्मको पनि हुन्छ। त्यसो हुँदा त्यस्तो कार्य नगर्नु होला है त। तपाईँको सबै लिजिट होइन छ प्लस टू सबै कुरा छ भने फर्दर गर्नुहोला, नभए तपाईँको फेक यताउता कतिजनाको त त्यो टाइपको पनि हुन्छ नि त। अनि कतिजनाले त ए बनाना हुन्छ टाइपको पनि हुन्छ, त्यसो गरेर कतिजना जेल गएको केसहरू पनि छ। त्यसो हुँदा तपाईँहरूले त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। र अर्को कुरा म एड गर्न चाहेको, तपाईँहरूले इडिबी भर्दा, किनभने यो धेरैको समस्या, यो तालि पनि एक दुईजनाको समस्या आइसकेको छ, लास्ट इयरकोमा पनि मलाई भन्नुभएको छ, जिमेल हाल्दाखेरि बुझ्नुभयो नि, म बारम्बार भनिरहेको छु, भोलि गएर तपाईँलाई पनि धोका हुन्छ। लास्ट इयरको अब 500सम्म केस आएको छ, 500सम्ममा दुई तिनजनाको त्यस्तो केस भइसक्यो, बुझ्नुभयो नि। त्यसो हुँदा तपाईँहरू इडिबी भर्दाखेरि त्यहाँ जिमेल भनेको तपाईँकै हाल्नुहोला, किनभने इनकेस तपाईँको अब त्यो स्क्रिनसट अथवा तपाईँको त्यो कन्फर्मेसन नम्बर अथवा त्यो के हुन्छ नि कन्फर्मेसन नम्बर भोलि त चाहियो इडिबी चेक गर्नको लागि। अनि तपाईँको के भन्छ तपाईँको जिमेल छ भने यदि तपाईँको त्यो कन्फर्मेसन हराइगयो भने पनि तपाईँले जिमेलबाट त त्यहाँनिर रिकभर अथवा जिमेलदेखि तपाईँको त्यहाँ पनि आएको हुन्छ, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। तर तपाईँसँग जिमेल छैन भने के हुन्छ भन्दाखेरि कन्सल्टेन्सीसँग हुन्छ। अनि तपाईँले कस्तो हुन्छ भन्दाखेरि कन्सल्टेन्सीले अनि तपाईँलाई फाइदा लुट्छ नि क्या, अब तपाईँलाई त त्यो चाहिन्छ होइन, अनि त हाम्रोदेखि प्रोसेस गर, नभए मलाई 2 लाख दे होइन, अथवा प्रोसेस गर्ने छैन भने पनि कतिले त्यस्तो पनि घटना भएको छ क्या, हामीलाई यति 1 लाख दे दिनस् भने म तँलाई तेरो कन्फर्मेसनै दिन्न भनेर त्यो तपाईँलाई एकदम प्रेसरमा पार्ने, तपाईँले त्यतिखेर दिनु पनि पर्ने हुन्छ। अब डिबी परेको छ होइन, पऱ्यो भनेर भनिदिन्छ कन्फर्मेसन, तैँले यति पैसा नदिकन दिन्न भनेर त्यो ट्र्यापमा पारिदिएको केसहरू पनि छ। त्यसो हुँदा तपाईँहरूले म बारम्बार भनिरहेको छु, कन्फर्मेसन त्यो जिमेल भनेको चाहिँ तपाईँले आफ्नै हाल्नु होला, किनभने एउटा मलाई जिमेल बनाउनु त्यो 3 मिनटको कुरा हो होइन। डिबी भर्नु अगाडि छैन भने पनि प्रायःको धेरैको हुन्छ, मोबाइलदेखि नै जिमेल बनिहाल्छ, बुझ्नुभयो नि, गुगलमा जाने जिमेल बनाउने होइन, अनि त्यो लिएर गएर गर्ने है त, नभए तपाईँलाई पक्कै पनि समस्या हुन्छ। र मैले यो इडिबीको रिजल्ट कहिले आउने के त्यसबारेको हल्का सामान्य प्रोसेसहरू पनि भने। अब अहिले कस्तो छ भन्दाखेरि पछि म होइन तपाईँकोहरूको जब इडिबी पर्छ त्यसबाट त स्टेप बाई स्टेप सबै कुरा बिस्तारै बिस्तारै भनिहाल्छु म पर्ने बित्तिकै त होइन। अहिले चाहिँ अब भर्ने मात्र समय हो नि त, त्यो भएर पनि धेरैले सोधिराख्नु भएको थियो रिजल्ट सिजल्ट कहिलेसम्म के कसो भनेर, त्यो बारेमा अलिकति डिटेल कुरा गरौँ जस्तो लागेर सबै कुरा समावेश गरेँ जस्तो लाग्छ। पक्कै पनि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है त। र मैले सेकेन्ड च्यानलमा पनि आज नयाँ भिडियो हालेको छु, लिङ्क मैले मुनि राखिदिएको छु, सेकेन्ड च्यानलमा पनि भिडियो चेक गर्नुहोला, गरेर हेरेर सेकेन्ड च्यानलमा पनि सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you so much, bye bye.